सम्पूर्णमा सेवा नमस्कार। आजको हाम्रो श्रम चाहिँ धौलागिरी क्षेत्रबाट हुँदै यसरी उकालो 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 लाग्दैछौँ। बिरुवा गोड्ने श्रमदान छ। हाम्रो धनकुमार दाजु पनि आइपुग्नु भएछ। दाजु सेवा नबोल्नु भएको हेर न। यसरी हामी चाहिँ बिरुवाहरू गोडमेल गर्ने काम हुँदैछ यसरी। सेवा हाम्रो आजको श्रम। हाम्रो राई अम्बिका पनि आएर यसरी काम गर्दैछ। कसै कचिया लिएर, कसै खुर्मी लिएर, कसै के यसरी
अब किन्नु पर्दैन है, हाम्रो कृषि गएर किन्नु पर्दैन।
हो। अबको केही वर्षमा चाहिँ है
अब केही वर्षमा चाहिँ यस्तो तेजपत्ता फ्रीमा फ्रीमा ल हामी श्रमदाताले गरेको फ्रीमा खान पाउनुहुन्छ।
हो, अमला र अम्बक त झन् कति हो कति फल्ने रहेछ के। आमामामामामा, यसरी लिचीको बोट पनि यत्रो ठुल्ठुलो भइरहेको छ। आजको हाम्रो श्रम चाहिँ यसरी बिरुवालाई झाडीले बिजोग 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 बनाएको छ र यो बिजोग बिरुवालाई चाहिँ यसरी गोडमेल हुँदैछ। तल पनि अझै हुनुहुन्छ श्रमदाताज्यूहरू, यता मासतिर पनि धेरै सेवा। यसरी काम चाहिँ यसरी हुँदैछ। क्षमा नमस्कार।
के भने भित्र अलिअलि फेद फेद चाहिँ छाट्नुपर्छ।
छाटछुट गर्नुपर्छ यो भित्रसम्म।
यो पनि अलिकति पोथ्रा राखेर मुनि मुनि चाहिँ।
हामी चाहिँ अहिले यहाँ माथि टावरको छेउछाउ आइसकेको छौँ र यहाँ पनि श्रमदाताज्यूहरूले यसरी खाने काम हुँदैछ। यो बाटो पनि सफा हुने, यो पदमार्गमा घुम्नु आउनुहुने विशेष त धरानबाट साँगुरी गढीसम्मको पद खुकुरी होइन कच्याइयो त पदमार्गलाई चाहिँ आज सफा सफा मतलब अहिले अब पानी परेकोले गर्दा झारी झारी पर्ने, झारी बढी भएकोले गर्दा यसरी टिलिक्क बाटोदेखि वारी र पारी सफा गर्ने काम हुँदैछ होइन त नाना?
त्यस्तो लट्ठी त होइन त। हजुर,
यसरी
उखलिँदैछ धमाधम।
झार। आज त हाम्रो सानो फुच्चुङ पनि आएको रहेछ त हौ। यसरी हाम्रो श्रमदाताज्यूहरू त पर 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 परसम्म पुगिसक्नु भएछ त हौ।
यसलाई अलिकति काट्नु तपाईँको।
यसरी यो चाहिँ हाम्रो पदमार्गको बाटोलाई झाडीमुक्त बनाउन यहाँ घुम्न आउने पाहुना पर्यटक सबैको लागि चाहिँ यसरी यो सफा हुने काम हुँदैछ।
नखाइ आउनु भएको थियो, बोकेर चाहिँ आउनु पर्छ।
अब चाहिँ जे होस् राम्रो हुन्छ जस्तो लाग्यो। यसरी